नेपाल वैदेशिक रोजगार व्यवसायी संघको मौजुदा कार्यसमिति विघटन गरिएको छ। संघ कार्यसमितिका 2/3 पदाधिकारीहरूले पदबाट राजीनामा गरेपछि गैराती संघको विधान अनुसार कार्यसमिति विघटन भएको हो। संघको विधानको दफा 26 को 4 मा रहेको राजीनामा सम्बन्धी व्यवस्था अनुसार भुवन सिंह गुरुङको कार्यसमितिका 2/3 पदाधिकारीहरूले सामूहिक राजीनामा दिएका कारणले कार्यसमिति स्वतः विघटन भएको हो। विधानमा कार्यसमिति विघटन भएपछि सोही दिन सल्लाहकारहरूको रोहबरमा एक 7 सदस्यीय प्रबन्ध समिति खडा गरी प्रबन्ध समितिले 21 दिनभित्र विशेष साधारण सभा बोलाई सोही दिन निर्वाचन सम्पन्न गराउने व्यवस्था रहेको छ। सल्लाहकार तथा निवर्तमान अध्यक्ष राजेन्द्र भण्डारीको संयोजकत्वमा प्रबन्ध समिति गठन गरिएको छ। प्रबन्ध समितिमा पूर्व अध्यक्ष विमल ढकालका साथै जनक रावल, धनलाल जैसी, मधुकर रिजाल, विनोदजङ केसी र वरिष्ठ अधिवक्ता शम्भु निरौला रहेका छन्। समितिले 21 दिनभित्रै विशेष साधारण सभा गरी नयाँ नेतृत्व चयन गर्नेछ।